त्यसभन्दा अगाडि विप्लवले नेतृत्व गर्नुभएको पार्टीबाट कमरेड धर्मेन्द्र बास्तोला, कमरेड चाहिँ हेमन्त प्रकाश ओलीहरू चाहिँ एउटा एकता प्रक्रियामा उहाँहरू आउनुभयो। आइसकेपछि यो तिनवटा पार्टी हामीले मिलाएर त्यति बेलादेखि नै चाहिँ हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल भनेर चाहिँ आयो। हामी यो सायद 2080 सालतिरको कुरा हो, यो आजभन्दा 2-3 वर्ष अगाडि। यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बनेर जब हामी आयौँ, आइसकेपछि अब अहिले हाम्रो चाहिँ के छ भने हामी पार्टी एकता अब भनौँ न गर्दै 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 पार्टीको तलसम्म पुगिरहँदाखेरि जनतासँग जोडिने, हामी जनताको माझमा पुगिसकेका छैनौँ। अहिले नेतृत्व तह र नेता होइन, जिल्ला तहका र केही ठाउँमा इलाका स्तरका नेताहरूभन्दा बाहेक अहिले तपाईँहरूसँग मैले पत्रकार मित्रहरूसँग हामीले ढाँटेर बोल्नु हुँदैन। हामी क्रान्तिकारी आन्दोलनमा छौँ, तर जनताको माझमा पुग्नलाई हामी अझै पनि सक्रिय अवस्था थिएन, छैन। नहुँदाखेरि हामीले के भने अहिले तुलनात्मक हामी कमजोर अवस्थामै हो। त्यसो हुँदाखेरि अब अहिले जुन पार्टी एकता भएको छ, पार्टी एकता चाहिँ के भने एउटा खालको उत्साह, एउटा खालको शक्ति पैदा भएको छ र यो उत्साह र शक्ति पैदा भएसँगै हाम्रो पार्टी पनि अहिले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल भएको छ र यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल धादिङ जिल्ला आज तपाईँहरूको माझमा यसरी चाहिँ उठेर यहाँ आएर उभिएर पत्रकार सम्मेलनको आयोजना गरिरहेका छौँ। अब मैले थोरै विषयवस्तु चाहिँ यो अहिले यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल कसरी निर्माण भयो, यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल भन्ने विषयमा राखेँ। थोरै म यहाँ पत्रकार मित्रहरूले जुन कुरा उठाउनु भएको छ, यो निर्वाचन बहिष्कारको कुरो किन, तपाईँहरू सधैँ बहिष्कार मात्र किन, अनि यो संसदीय व्यवस्थाको विकल्प खोज्या हो कि अथवा के हो भन्ने हिसाबले भन्नुभएको छ। यो धेरै कुरा छ, म क्रमशः कति सम्भव होला, कति अब कतिपय त यहाँ प्रश्नकर्ताहरू आफैले बुझिसक्नु भएको छ यो विषय र यसको जवाफ पनि होइन। त्यो भएर धेरै कुराहरू अब कति कतिपय विषयहरू यहाँ छन्। अब आउँछु म पहिलो कुरो, अस्ति भर्खर अब भदौ 23 र 24 गते जो जेनजीहरूले आन्दोलन गरे, जेनजीको आन्दोलन कसरी उठान भयो भन्ने विषय चाहिँ अब यहाँ सबैलाई थाहा छ। त्यति बेला तत्कालीन अवस्थामा केपी ओली र चाहिँ तपाईँको चाहिँ नि के अरे काङ्ग्रेस र एमालेको संयुक्त सरकार थियो, एमाले नेतृत्व गर्नुभएको थियो केपी ओलीले। उहाँहरूले चाहिँ के अरे सामाजिक सञ्जालले यो समाजमा विकृति भित्र्यायो होइन, यो समाजलाई चाहिँ नि भनौँ न धेरै खालको अराजकताहरू मचायो भने सामाजिक सञ्जालहरू चाहिँ के त भन्दाखेरि अब विदेशीहरूको उसको चल्यो, यसले नेपालमा कर पनि तिरेन, केही पनि नभइसकेपछि यो सामाजिक सञ्जाललाई चाहिँ करको दायरामा ल्याउनुपर्छ लगायतका विभिन्न कुराहरू सहित चाहिँ उनीहरूले चाहिँ के त भने त्यति बेला तत्कालीन सरकारले यो सामाजिक सञ्जालमाथि चाहिँ प्रतिबन्ध लगायो। प्रतिबन्ध लगाइसकेपछि यो अहिलेका युवाहरू जो जेनजी हुनेछ, यिनीहरू यही प्रविधिसँग हुर्केका, उनीहरू यही प्रविधिसँगै जन्मेका भन्ने छ। उनीहरूले चाहिँ के त भन्दाखेरि अब यो प्रविधि बन्द भएको चाहिँ उनीहरूलाई विरोध थियो, उनीहरूले सामाजिक सञ्जालमाथि चाहिँ प्रतिबन्ध लगाइनु हुँदैन भन्ने पक्षमा उनीहरू थिए। त्यो भइसकेपछि के थियो, यो एउटा थियो। त्यति नै बेला टिकटकहरू चाहिँ चलिरहेको थियो, त्यति बेला नेपो क्रिसको एउटा चाहिँ आन्दोलन आयो, नेताका छोराछोरीहरू होइन, उनीहरूको जीवनशैली, उनीहरू नेताले चाहिँ कमाएका, सायद त्यो केस चाहिँ यो हाम्रो शेरबहादुर देउवाका छोरा यो जसले हिल्टन होटलको माथि चाहिँ लगानीको कुरा गरेर उठाएर सायद त्यो पनि विषय हो। अरू नेताका छोराहरू विदेशमा पढ्ने, विदेशमा चाहिँ एकदम शानको जीवन जिउने भन्ने हिसाबले आइसकेपछि यिनै विषयवस्तु सायद समेटेर होला नेपो क्रिसको विषय पनि उठिरहेको थियो। सायद त्यति नै विषय राखेर जेनजी आन्दोलन सुरुवात भएको 23 गते त्यही नै विषय थियो। खासमा आन्दोलन सुरुवात हुनुको, जेनजी आन्दोलन सुरुवात हुनुको कारण चाहिँ यही नै थियो। त्यो जेनजीले आन्दोलन त्यही विषयमा उठाएर गरे, तर पछि क्रमशः भयो के त भन्दाखेरि अब त्यसपछि अब यो जेनजीहरूको आन्दोलनमाथि चाहिँ अब त्यहाँ घुसपैठ भयो। अब घुसपैठ भइसकेपछि के हो त भन्दाखेरि त्यहाँ विभिन्न मागहरू आए, सिंहदरबार जल्यो होइन, विभिन्न भ्रष्टहरूका घरहरू जले होइन, अब राष्ट्रपति निवास आफै जल्यो, प्रधानमन्त्री, देशका प्रधानमन्त्री जस्तो मान्छे कुर्सी छोडेर भाग्नुपर्ने अवस्था बन्यो। त्यो आन्दोलन यस्तो अवस्थामा पुग्यो कि युवाहरू देशका यसरी चाहिँ जागे कि त्यो भलाइ त्यो आन्दोलनको नेतृत्व जेनजी आन्दोलनको छ नि अघिल्लो दिन 23 गतेसम्मको आन्दोलनलाई हेर्दाखेरि चाहिँ त उनीहरू एकदम स्वतन्त्र र एकदम आफ्नो भनौँ न यो सामाजिक सञ्जाल लगायतका माथिको प्रतिबन्ध हटाउनलाई यो सरकार झुकाएर छोड्छ हामी जसरी पनि भन्नेमा थिए। तर जब चाहिँ त्यहाँ यो तत्कालीन चाहिँ तपाईँको सरकारले चाहिँ जब चाहिँ त्यो युवाहरूमाथि गोली चलाउने वातावरण बन्यो, त्यसपछि त पुरै भिड आक्रोशित भयो र त्यो आक्रोशित भिडलाई चाहिँ के त भन्दाखेरि अब यहाँ चाहिँ नि त्यो भिड भएको अवस्थामा विभिन्न अब शक्ति केन्द्रहरू, नेपालमै घरेलु खालका चाहिँ प्रतिक्रियावादीहरू सबैले चाहिँ यो आन्दोलनमा घुसपैठ गरे र सबैले आफ्नो आफ्नो स्वार्थ सिद्ध गर्नको लागि यो देशलाई तहस नहस पार्ने गरी केही भ्रष्टाचारीहरूलाई कारवाही गर्ने सन्दर्भको, केही भ्रष्टाचारीहरूको चाहिँ नि तपाईँको चाहिँ नि गर्ने कुरो सिकैसम्म थियो, तर देश नै तहस नहस पार्ने गरी जुन खालको चाहिँ नि वातावरण बन्यो, यो वातावरणले चाहिँ के त भन्दाखेरि अब अहिले त्यति बेलाको सरकारले अपदस्थ गर्यो, सरकार अपदस्थ भयो, ठिकै थियो, राष्ट्रपति थिए होइन, के अरे केपी ओली त्यो कुर्सी छोडेर भागेका थिए होइन, कुर्सी छोडेर भागिसक्दाखेरि पनि काम चलाउ सरकार, उनले प्रधानमन्त्रीबाट राजीनामा दिएको थियो, राष्ट्रपति पद खुस्किएको थिएन। भनेपछि उनी काम चलाउ सरकार भइसकेपछि यो देशमा सरकार गठन गर्नको लागि अब त्यसपछि के के गतिविधि भयो भन्ने कुरो सायद हामीलाई भन्दा राम्रो ज्ञान यहाँ पत्रकारहरूलाई थाहा छ। राति को को आए, कसरी आए, को मान्छेलाई कसरी प्रधानमन्त्री नियुक्ति गर्यो, मन्त्रीहरू को को कुन कुन हैसियतका आधारमा भए होइन, कुन चाहिँ नेता मन्त्रीहरू भएका मान्छेहरू चाहिँ तपाईँको चाहिँ जनतासँग जोडिएका छन्। सायद दुईजना फिगरहरूलाई उनीहरूले राम्रोसँग उपयोग गरे। त्यो दुईजना उपयोग भएका पात्रहरू मन्त्रीमा भएका भने चाहिँ के हो त, उनीहरूले सायद सेलिब्रेटी बनाएर राखेका थिए, त्यसैको लागि थियो सायद। एकजना कुलमान घिसिङ जसले उज्यालो नेपाल बनायो भन्ने छ, सायद उनले आफ्नो तर्फबाट एउटा कर्मचारीको हिसाबले गर्न सक्ने काम गरे, उनले लेटफिन मुक्त गराउन नेपाललाई गर्न उनले भूमिका खेलेको हुन्। त्यो एकजना पात्र र अर्को चाहिँ तपाईँको चाहिँ नि अब महावीर पुन, जो एकजना चाहिँ नि अब उनी वैज्ञानिक भनेर चिनिन्छन्, उहाँको चाहिँ जुन पर्सनालिटी छ त्यो पर्सनालिटीलाई पनि युज गरेर सायद उनीहरू हिजोदेखि नै उनीहरूकै लागि काम गरिरहेको थियो कि भन्ने शङ्का रहेछ। हामीले शङ्का गर्दा त त्यसले अब कुनै अर्थ त नराख्ला, तर पनि मुख्य कुरो चाहिँ के हो त भन्दाखेरि यो फिगरहरूलाई उनीहरूले युज गरे। खासमा हेर्ने अरू मान्छेहरू भनेको सबै चाहिँ के त भने जनतासँग जोडिएका र जनताको पक्षमा काम गर्ने मान्छेहरू त्यहाँ कोही देखिँदैन। भन्दाखेरि यो सबै घटनाक्रम र गतिविधिहरूलाई हेर्ने हो भने यो चाहिँ समग्रमा के देखिन्छ भने यो नेपाली सेनाले बनाएको, नेपाली सेनाले यदि त्यति बेला सक्थ्यो भने चाहिँ सिंहदरबार जोगाउँथ्यो होला होइन, यदि सक्थ्यो भने प्रधानमन्त्रीको कार्यालय जोगाउँथ्यो होला, प्रधानमन्त्री जोगाउँथ्यो होला। सायद त्यति बेला नेपाली सेना त्यति नै ताकतले सरकार निर्माण गर्न सक्ने हैसियतमा थियो भने सायद त्यसले हाम्रा वडाहरू जोगाउँथ्यो होला, हाम्रा नगरपालिका भवनहरू जोगाउँथ्यो होला होइन। त्यो सरकार बनाउन सक्ने हैसियत सायद त्यति बेलाको त्यो नेपाली सेनासँग थियो जस्तो चाहिँ हामीलाई लाग्दैन। त्यो भएर के त भने यो नेपाली सेनालाई चाहिँ अर्काले जे जे निर्देशन थियो त्यति अनुसार गर्ने, ऊ अगाडि देखिया मात्रै हो होइन। तपाईँको अब यी सबै घटनाक्रमले हेर्दा के त नि यो सरकार चाहिँ अब विदेशबाटै र अब त्यहाँ त देखिया छ बारबार फाउन्डेसनको कुरा धेरै आएको छ, पत्रकार मित्रहरूलाई धेरै कुरो थाहा छ। यो अब यो कसरी आयो, किन आयो, अब कल्याण श्रेष्ठ लगायतका पूर्व प्रधान न्यायाधीशहरूका पनि कुरा आएको छ। यो संस्थागत रूपमा को को कसरी सम्बन्ध भइरहेको छ, यी सबै घटनाक्रमलाई यहाँले आफैले पनि अध्ययन गरिरहनु भएको कारणले गर्दाखेरि यो सरकार निर्माणको जग के हो भन्ने कुरो त आइहाल्यो। यो सरकार निर्माणको जग के हो त भन्दाखेरि अब त्यसो हुँदाखेरि हामीले के भन्यौँ भने यो सरकार नेपाली जनता र दलको नेता प्रधानमन्त्री भइरहँदाखेरि प्रधानमन्त्री बनेका चाहिँ त्यही संसदबाट निर्वाचित भएर आएका थिए। तिनीहरूले त आफ्नो सत्तामा बसेर आफूले काम गर्न सकेनन्। करिब करिब दुई तिहाईको नजिक भएको होइन, दुई तिहाई भएको चाहिँ सरकारले त केही गर्न सक्ने अवस्था यो संसदीय व्यवस्थामा भने भोलि फेरि यत्रो अरबौँ रुपियाँ खर्च गरेर गरिने चुनाव र यहाँबाट निर्वाचित भएर चाहिँ तपाईँ हामी जनताका छोराछोरी चाहिँ गएर प्रतिनिधित्व भएर संसदमा गएर यो देशको लागि काम गर्न सक्छौँ भन्ने तपाईँलाई लाग्छ? तर पत्रकारहरूले यो कुरो बुझिरहनु भएको छ। फेरि हामी संसदीय चुनावमा लड्छौँ, यो संसदीय चुनावमा हामी जित्छौँ र जितेर गएर यो चाहिँ सरकार, यो देशको सरकार हामी चलाउँछौँ, यो देशलाई समृद्ध बनाउँछौँ। यो तपाईँ पत्रकारहरूले त देखेका पत्रकार त सोच्नुहुन्न रहेछ सायद। यो चुनाव के को लागि हुँदैछ त? चुनावकै लागि हुँदैछ। यो चुनावबाट निर्वाचित हुने सरकारले के गर्छ त? के गर्छ? जो अरूले चाहन्छ त्यही गर्छ। आफूले चाहेको जनताले चाहेको काम गर्न सक्ने भए त कुरो आएकै हुन्थ्यो। देशको अवस्था किन यस्तो हुन्थ्यो होला भन्दाखेरि अहिले तपाईँ हामीले जुन हिसाबले चाहिँ अहिले हामीले चाहिँ हाम्रो पार्टीले भनेको छ यो संसदीय निर्वाचन हो। यो संसदीय निर्वाचनले गर्ने के हो त भन्दाखेरि यो संसदीय व्यवस्था, यो दलाल पुँजीवादी व्यवस्थालाई मात्रै टिकाइराख्छ भन्ने कुरो। जबसम्म यो देशमा तपाईँको पुँजीको विकास गरिँदैन, जबसम्म यो देशमा औद्योगिक क्रान्ति गरिँदैन, जबसम्म यो देशमा चाहिँ तपाईँको चाहिँ कृषि क्रान्ति गरिँदैन, तबसम्म यो देशमा चाहिँ के हो त भन्दाखेरि पुँजीवादै आउँदैन। पुँजीवाद नआउने भनेको दलालवाद, दलाल चाहिँ पुँजीवादले मात्रै यहाँ चाहिँ हाबी हुने भनेको के त भन्दाखेरि यो तपाईँको अहिलेको नव उदारवादी अर्थव्यवस्थालाई अर्थ राजनीतिलाई चाहिँ के गर्ने प्रश्रय दिनु भन्दा बाहेक केही पनि गर्दैन। अब हामी नेपाल चाहिँ के मात्रै हुने भयो त भन्दाखेरि विदेशीहरूको सामान बेच्ने बजार मात्रै हुने भयो, हाम्रो आफ्नो उत्पादन त केही पनि नहुने भयो। अब हामी श्रम गर्नु पनि अर्काको देशमा जानुपर्ने भयो, किनभने हाम्रो त उद्योगै छैन, कल कारखानै छैन। भनेपछि हामीले अर्काको देशमा गएर श्रम गर्ने, हामी अर्काको देशमा गएर चाहिँ तपाईँको चाहिँ के त भने काम गर्ने, अनि अर्काकै उत्पादन गरेका सामान ल्याएर हामीले प्रयोग गर्ने, हाम्रो त केही पनि छैन। हामीले खोजेको यही वातावरण हो त। यो संसदीय व्यवस्थाले गर्दा यही नै हो। हामीलाई विदेशी भने अरूको बजार बनाउनु भन्दा बाहेक यो व्यवस्थाले अरू केही पनि गर्दैन। त्यो भएर हामीले के भन्यौँ भने यो संसदीय व्यवस्था यो खारेज गर्नुपर्छ। यो संसदीय व्यवस्था नेपालमा मात्रै होइन, बेलायतको अवस्था हेर्नुहोस् अहिले।
संसदीय व्यवस्थाको जननी मानिन्छ बेलायतलाई। अहिले बेलायत कुन अवस्थामा छ होइन? हाम्रो पार्टीको महासचिवले योभन्दा अगाडि नै भनिसक्नु भएको छ, यो संसदीय व्यवस्था संसारबाट असफल भइसकेको छ, नेपालमा किन यसलाई जबरजस्त रूपमा स्थापित गर्न खोजिँदैछ? यत्र यत्र ठुल्ठुला महान सङ्घर्षहरू भएका छन्, जनताले यत्र यत्र बलिदानहरू दिएका छन्, र पनि किन चाहिँ यो देशबाट चाहिँ संसदीय व्यवस्था हटाउन चाहँदैनन्? त्यो यो संसदीय व्यवस्था अब संसारमा असफल भइसकेको व्यवस्था हामीले स्वीकार गर्दैनौँ। जबसम्म हामीले स्वीकार गर्छौँ तबसम्म यो देशको विकास हुँदैन। हामीले चाहेको आर्थिक प्रगति, हामीले चाहेको शान्ति, सुशासन लगायतका कुराहरू यही संसदीय व्यवस्था रहेसम्म हुँदैन। त्यसो भएर हामी के भन्यौँ भने यो संसदीय व्यवस्था रहन्जेलसम्म यो देशको कुनै पनि पक्षबाट विकास, मैले भने आर्थिक, सामाजिक, सांस्कृतिक हरेक हिसाबले कुनै पनि पक्षबाट यो देशको विकास सम्भव छैन। त्यो भएर हामीले के भन्छ जनतालाई हामी के अपिल गर्न गइरहेका छौँ भने यो संसदीय निर्वाचन यही संसदीय व्यवस्थालाई नै स्थापित गर्ने हो। यसले जनताको हक हित अधिकारको सुनिश्चितताको कुरो चाहिँ गर्दै गर्दैन, गफ त हुन्छ। अघि यहाँ उद्घोषकले दाइले भन्नुभयो यो संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर भन्नुभयो। विषयवस्तु सबैलाई थाहा छ। संसद भनेकै चाहिँ के हो त भन्दाखेरि त्यहाँ गएर चाहिँ नि आफूलाई राम्रो देखाउन गफ गर्ने ठाउँ हो। ल एकजना सांसदले चाहिँ आफूले बोले अनुसार काम गरेर देखाउँछ, एकैजना मात्रै सांसद, कसैले पनि गर्न सक्ने अवस्था छैन। त्यसो भएर हाम्रो पार्टीले अहिले हामीले के भन्यो त भने यो संसदीय निर्वाचनलाई अब बहिष्कार गरौँ भन्ने हिसाबले भन्यो। अर्को कुरो के हो त भने अब नेपालकै चाहिँ अहिले पछिल्लो समय हेर्ने हो भने यो व्यवस्था बहिष्कार गर्दाखेरि संसद निर्वाचन बहिष्कार गर्दाखेरि थप द्वन्द्वमा जान्छ कि थप अराजकतामा जान्छ भन्दाखेरि होइन। यो चुनाव हुने भयो, यदि यो चुनाव सुनिश्चित भयो भने चाहिँ यो देश अब तपाईँको के छ भन्दाखेरि द्वन्द्वमा जान्छ। यो किन जान्छ भने तपाईँको नेपाल प्रहरीका पूर्व चाहिँ आइजिपीले भन्नुभयो त 1200 भन्दा बढी थान हतियारहरू हराएका छन्। यो हतियार बाहिर राखेर हामीले कसरी चुनाव गर्न सक्छौँ? यो त हामी भने त सरकारकै चाहिँ भनौँ न अङ्गले भनिरहेको छ, सुरक्षा निकायले भनिरहेको छ। यस्तो अवस्थामा पनि चुनाव हुन्छ, यो सरकार चुनाव गराउँछ भनेर विश्वास गर्ने र अनि यही चुनावमा हामी भाग लिने, अब चुनाव भयो भने त देशमा काया पलटै हुन्छ भनेर हामीले विश्वास गरेर त्यसका पछि लाग्यौँ भने कि यो देशलाई हामी साँच्चै द्वन्द्वमा जानुबाट रोक्न खोज्दैछौँ त? हामी निर्वाचन बहिष्कार गरेर यो देशलाई द्वन्द्वमा लानु खोज्या होला? होइन नि त। हामी त यो देशलाई चाहिँ के हो त भने एउटा चाहिँ हामी त यहाँ दिएका छौँ स्वाधीन र संयुक्त सरकार बनाउने। स्वाधीन संयुक्त सरकार भनेको के हो भने जनताको, किसान, मजदुर होइन सबैको प्रतिनिधित्व हुने गरी एउटा सभा गरौँ, गोलमेज सम्मेलन गरौँ, छलफल गरौँ, त्यहाँबाट एउटा गरौँ न सरकार बनाउँ न, यो देशको जनताले नै आफै सरकार बनाउँ। पार्टीको त यही त छ त हाम्रो कुरो। त्यसो के त नि सबै गरौँ। यो सरकार राजनीति भनेको यो पेसा व्यवसाय हो। यो पेसा व्यवसाय जबसम्म राजनीति हुन्छ तबसम्म यो राजनीति गर्ने देश बनाउँदैन, बन्ने आफै हो। त्यसो भएर हामीले चाहिँ के हो त भन्दाखेरि अहिलेको सन्दर्भमा यो पार्टीले यो संसदीय निर्वाचनलाई बहिष्कार गर्नु भने यो बहिष्कारले देशलाई अस्थिरता र द्वन्द्वतर्फ लाने होइन। यो बहिष्कारले देशलाई त्यो के सुनिश्चिततातिर र शान्ति र अग्रगमनको लागि अगाडि बढाउनको लागि अहिलेको सन्दर्भमा हाम्रो भूमिका निर्वाह गर्छ भन्ने चाहिँ हाम्रो पार्टीको एउटा खालको चाहिँ बुझाइ हो, ठहर हो। यही कुरो हामी जनता समक्ष लान चाहन्छौँ र यही कुरो चाहिँ हामी यहाँ तपाईँ पत्रकारहरूको माझमा आज हामी यही कुरो चाहिँ यहाँ राख्न चाहन्छौँ। त्यसो हुँदाखेरि अब मैले यो संसदीय हाम्रो निर्वाचन बहिष्कारको कुरो के हो भन्ने कुरो भयो। अब त्यसमा चाहिँ केही यहाँ पत्रकार मित्रको प्रश्न पनि छ, तपाईँहरू घरमा सुतेर बहिष्कार गर्नुहुन्छ कि सशक्त बहिष्कार गर्नुहुन्छ हो? मैले तपाईँलाई भने अघि नै भने हामीले जनतालाई अपिल गर्छौँ। हामी जनतालाई अपिल गर्ने तपाईँले पटक पटक भोट हाल्नुभयो, अब भोट हाले पनि हिसाब किताब गर्ने तपाईँ आफै बिर्सिसक्नुभयो, तर यो देश कहाँ पुग्यो, भएको के छ भनेर हामीले जनतालाई अनुरोध गर्छौँ। हाम्रो शक्ति अब हामीले भन्यौँ हामी कति सक्छौँ, हामी सकेसम्म त के भने जनतालाई, अधिकतम जनतालाई चाहिँ यस निर्वाचनको चाहिँ के हो त भन्दाखेरि विरोधमा चाहिँ लाग्नको लागि अपिल गर्छौँ र हामीले सङ्घर्षका कार्यक्रम बनाएको छौँ। हाम्रो सापेक्षतामा हामीले चाहिँ के त भने निर्वाचन उम्मेदवार दर्ता गर्ने दिनदेखि लिएर हामी चुनावको दिनसम्मलाई हाम्रो साथै हामीले हाम्रा सङ्घर्षहरू, जनसङ्घर्षहरू हुन्छन्। हामीले निर्वाचन मनोनयन गर्ने उम्मेदवारी दिन हाम्रो पनि हाम्रो सापेक्षतामा हामीले कति सक्छौँ त्यही अनुसारको निर्वाचन के अरे चाहिँ आएको कार्यालयहरूको छेउछाउमा विरोध सभा, जुलुस, कोण सभा के गर्न सक्छौँ हामी हरेक जिल्लामा देशैभर चाहिँ हामीले आफ्नो सापेक्षमा गर्छौँ। निर्वाचन भाग नलिनुहोस्, निर्वाचन बहिष्कार गर्नुहोस्, यो देशले चाहिँ गर्नु भने हाम्रो सङ्घर्ष कार्यक्रमहरू छ, त्यो पनि सायद हामी तपाईँहरूलाई अरू कुनै माध्यमबाट जानकारी गराउँछौँ। र हामीले घरमा सुतेर होइन, हाम्रो सापेक्षतामा हाम्रो शक्तिले भ्याएसम्म जनताले हाम्रो जुन हिसाबले साथ दिनुहुन्छ त्यही हिसाबको सङ्घर्ष हामीले अगाडि बढाउने सोचेका छौँ। त्यसरी फेरि यो हामीले अब यो बहिष्कार भन्ने शब्द चाहिँ हामी सुतेर अथवा चाहिँ सशक्त भन्ने कुरो चाहिँ मैले भने यो जनताको चाहिँ नि साथ र समर्थन अनुसारको चाहिँ अगाडि बढ्ने पार्टीको सङ्घर्ष कार्यक्रम बनाएको छ, हामी त्यही अनुसारले जान्छौँ होइन। अनि अर्को कुरो के हो त भन्दाखेरि अब यहाँ चाहिँ प्रजातन्त्रको कुरो छ। अहिले लोकतन्त्र भनेको चाहिँ सबभन्दा राम्रो, उत्कृष्ट र सुन्दर भन्ने छ।
होइन। अब चाहिँ नि जनवाद भनेको चाहिँ होइन, जनवादी क्रान्ति अथवा चाहिँ कम्युनिजम भनेको त चाहिँ त्यो त अधिनायकवाद हो। यसले चाहिँ के त नि निरङ्कुशता पो ल्याउँछ कि भन्ने जुन खालको मान्छेहरूको बुझाइ छ, सम्भव हुनसक्छ। म तपाईँलाई के भन्छु भने अहिले यो लोकतन्त्र भने पनि तपाईँको अधिनायकवाद नै हो। यहाँ कसको अधिनायकवाद छ? यहाँ पुँजीपतिहरूको, दलाल पुँजीपतिहरूको, न यहाँ किसानहरूको पहुँच छ, न यहाँ मजदुरहरूको पहुँच छ। यहाँ अधिनायकवाद हो, यहाँ पैसा आउने गर्छ। यहाँको चाहिँ सबै कुरो चाहिँ कसको अधीनमा छ त भन्दाखेरि दलाल पुँजीपतिको हातमा भए नि हुन्थ्यो। यो देशमा पुँजीपति नै छैन। खै नेपालको आफ्नो आर्थिक उद्योगहरू के छ? छैन। हाम्रो देशमा भएको सबै दलाल पुँजीपतिहरू। इभन विनोद चौधरी त अर्का देशको सामान ल्याएर बेचेर विनोद चौधरी बनेको छ। भनेपछि यो चाहिँ के हो त भन्दाखेरि अहिले चाहिँ जुन लोकतन्त्रको नाममा चाहिँ पुँजीपतिहरूले, दलाल पुँजीपतिहरूले जुन अधिनायकवाद कायम गरिरहेका छन्, त्यसको विकल्पमा कम्युनिस्ट अधिनायकवाद भने त्यो भनेको जनता, किसान र मजदुरको अधिनायकवाद हुन्छ। यो अधिनायकवादको सन्दर्भ सरकार भनेको अधिनायकवाद हो। सरकार अधिनायक हुन्छ होइन। भलाइ जनताले के त भने सरकार नचाहन सक्छन्। अहिले उत्तर राजनीतिक पार्टी विचारले के गर्छ भने सीमित सरकारको कुरो गर्छ, सरकारै नवीन हुन्छ भन्ने कुरो गर्छ। किनभने बजार भए पुग्यो, बजारमा चाहिँ माग र पूर्तिको आधारमा चाहिँ तपाईँको मूल्य निर्धारण हुन्छ, त्यही अनुसारमा जनताले आफ्नो कारोबार गर्छन्, त्यसरी रोजगार सिर्जना गर्छ भनिन्छ। तर अब नेपालको सन्दर्भमा यो पनि सम्भव छैन। नभइसकेपछि तपाईँको कुरो के हो त भने अहिलेको सन्दर्भमा हामीले हेर्ने हो भने अधिनायकवाद, एउटाको अधिनायकको विकल्पमा अर्को अधिनायकवाद स्वीकार छ कि छैन भन्ने कुरो जहाँसम्म लाग्छ जनताले अब यो सरकार नियन्त्रण के अरे सरकारको चाहिँ अबको चाहिँ विषय के हो त भने कम्युनिस्ट नै हो भन्ने किसिमको कुरामा चाहिँ तपाईँको मोटामोटी, किनभने अहिले भोटै दिँदाखेरि पनि 60, भोटै दिने जनता पनि कम्युनिस्टलाई भोट दिने जनताहरू पनि 60% त अहिले पनि छ नि त, कम्युनिस्टलाई भोट दिने जनताहरू। भनेपछि मैले भनेको के भने अब जनवादी क्रान्तिको माध्यमबाट जाने भनेको नि अब अधिनायकवाद भन्दाखेरि पनि सरकार भनेको अधिनायकवाद हो, अधिनायकवादी नै हुन्छ सरकार, जुनसुकै सरकार पनि त्यो पनि यसलाई त्यही हिसाब बुझौँ। र हामीले अधिनायकवाद निरङ्कुशता लाद्नको लागि कम्युनिजम ल्याउने होइन, हामीले त झन् सबभन्दा उत्कृष्ट प्रजातन्त्रको लागि चाहिँ कम्युनिजम ल्याउने हो। त्यसको लागि चाहिँ के यो विषय अरू भएन। अब संयुक्त सरकार बन्यो भने के होला, चुनाव गर्ने हो कि के गर्ने हो भनेर यहाँ आएको प्रश्न। संयुक्त सरकार बनिसकेपछि त तपाईँको संयुक्त सरकार बनिसकेपछि हुन्छ चुनाव त हो, संयुक्त सरकार गर्ने चुनाव नै हो। त्यहाँ चाहिँ के छ भने जनताले जसले पैसा खर्च गर्छ त्यही मात्रै नेता बन्ने, अथवा जसले चाहिँ तपाईँको गुन्डागर्दी गर्न सक्छ, जसले चाहिँ जे गर्न सक्छ भनौँ न त्यही मात्रै नेता हुने भन्ने प्रवृत्तिको अन्त्य हुन्छ। त्यहाँ साँच्चै जनताको प्रतिनिधि चयन हुने सुनिश्चितसहितको चुनाव हुन्छ। संयुक्त सरकारले गर्ने चुनाव नै गर्छ। यो संयुक्त सरकार यदि बन्यो भने गर्ने चुनाव नै हो। भलाइ हाम्रो पार्टीको चाहिँ के छ भने जनवादी क्रान्ति गर्नुपर्छ र समाजवादी हुनुपर्छ भन्ने छ। अब समाजवादको विषय यहाँहरूलाई पनि थाहा छ, वैज्ञानिक समाज, हामीले समाजवाद काल्पनिक समाजवाद कुरो गरेका छौँ, हामी वैज्ञानिक समाजवाद कुरो गरेका छौँ, त्यो चाहिँ विषय हो होइन। यहाँ अर्को सर हुनुहुन्थ्यो होइन, संयुक्त सरकारमा को को सामेल हुने भनेर सोध्नु भएको थियो, उहाँ जानुभयो। अब बहिष्कार समाधान के हो भनेर पनि सोध्नु भएको थियो उहाँले। अब समाधान हो र भनेर सोध्नु भएको थियो। अब उहाँ सोध्नेमा जानुभयो, बहिष्कार हामीले भन्यौँ समाधानै हो भनेर होइन, अघि मैले भनेँ। अब यहाँ अर्को अघि प्रश्न थियो, राजनीतिक क्रान्ति पुरा भइसक्यो भन्ने थियो, अब आर्थिक क्रान्ति गर्नुपर्छ भन्ने कुरा पनि थियो, तर तपाईँहरूको त अब राजनीतिक क्रान्ति पनि पुरा भएको छैन कि के हो भन्ने कुरा आयो भन्नुभयो। यो एकदम राम्रो कुरो गर्नुभयो कि राजनीतिक क्रान्ति पुरा भएको भयो, अब आर्थिक क्रान्ति गर्नुपर्छ भनेको यो केही ठगहरूले भनेका, राजनीतिक क्षेत्रमा देखेका व्यापारिक ठग व्यापारिक चाहिँ प्रवृत्तिका नेताहरूले भनेका कुरा हुन्, राजनीतिक क्रान्ति पुरा हो भनेर। राजनीतिक क्रान्ति पुरा भएको छैन। राजनीति र आर्थिक क्रान्ति सँगसँगै हुने कुरा हो क्या। किन राजनीति प्रचण्डहरू बाबुरामहरूले हिजो चाहिँ क्रान्ति पुरा भयो, राजनीतिक क्रान्ति पुरा भयो, अब आर्थिक क्रान्ति गर्नुपर्छ भन्ने। राजनीतिक क्रान्ति पुरा हुन्छ खोइ त देश चाहिँ स्वाधीन भयो, आत्मनिर्भर राष्ट्र हुँदैछ छैन नि त। देशमा नेताहरू आफैले छानेका जनता चाहिँ जनताको प्रतिनिधि नेता बन्ने अवस्था छ, बन्यो यो छैन। भनेपछि जनताहरू त राजनीतिमा चाहिँ सक्रिय हुनुपर्ने अवस्था छ। किन भनेपछि इमान्दार र देशभक्त जनता राजनीति सक्रिय हुनुपर्ने ठाउँमा बेइमानले चाहिँ के त भन्दाखेरि चाहिँ विदेशी चाहिँ तपाईँको दलालहरू चाहिँ नेता बनिरहेको अवस्था बनिरहेको छ। त्यसो भन्दाखेरि यो राजनीतिक क्रान्ति पुरा भयो भन्ने जुन भनाइ थियो त्यो गलत हो। राजनीतिक क्रान्ति पुरा भएको छैन, हामीले गरेको राजनीतिक क्रान्ति नै हो। र यो राजनीतिक क्रान्ति गर्नकै लागि अहिले जनताहरूको मान्नु हाम्रो पार्टीको एजेन्डा बोकेर आएको चाहिँ के हो त भने यो संसदीय निर्वाचन बहिष्कार गरौँ भन्ने नै हो। त्यसो हुँदाखेरि के त भने जेनजीले संसदीय व्यवस्थाको विरोध गरे कि गरेन भन्ने पनि थियो होइन। संसदीय व्यवस्थाको जेनजीले संसदीय व्यवस्थाको विरोध गरे हो त, मैले अघि भने संसदीय व्यवस्थाको विरोध उसले कसरी गर्यो त भन्दाखेरि प्रत्यक्ष निर्वाचन कार्यकारीमा जाउँ अधिकार, उनीहरूले त अमेरिकन मोडल खोजे होइन, अमेरिकामा पनि संसदीय व्यवस्था नै हो नि त, तर त्यहाँको व्यवस्था र चाहिँ बेलायतको त फरक छ नि त होइन। उनीहरू सायद त्यतिसम्म खोजे, तर हामीले चाहिँ के भन्नु भने उनीहरूको गरेको विरोध त यो हो नि त, विरोध गरेको त विरोध भन्नै पऱ्यो भने हामी त्यो हिसाबले भने हो होइन।
चुनाव पाउँछ कि गर्दैन भन्ने कुरो मैले भने नि होइन।
सकियो होला।